मण्डली परिवार सबैलाई जय मसीह। मेरो छोटो परिचय आदरणीय पास्टरज्यूले दिइसक्नु भएको छ। मेरो नाम सर्जु रिजाल, म भैँसेपाटीमा बस्छु, तेजस्वी चर्चमा मिसन पास्टरको रूपमा सेवारत छु। सुसमाचार परमेश्वरको शक्ति अथवा तपाईँ र मेरो जीवनमा कहिले नलोड्ने, के गर्दा हामी कहिले पनि लोड्दैनौँ, परमेश्वरको वचनमा स्थिर हुने कुराहरूको विषयमा म यहाँनिर हजुरहरूलाई बताउन चाहन्छु। हाम्रो स्कुलको यहाँको नानी बाबुहरू पहिलो पटक एसी दिन जाँदै हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ हरेक ठाउँबाट बढ्नुपर्छ, पढ्नुपर्छ, बुद्धि दिने परमेश्वर हुनुहुन्छ, माग्नुपर्छ, इमान्दारितामा अगाडि बढ्नुपर्छ भन्ने कुरामा। र अर्को कुरो, हाम्रो जीवनमा सबैभन्दा कुन कुराले हामीलाई सताउँछ? व्यापार, व्यवसाय, रोजगारी अथवा भविष्यमा के गर्ने भन्ने कुराहरू, यी सबै कुराहरूले मानिसलाई कुनै न कुनै कुरामा चसक्क चसक्क पार्छ हो। अब अहिले एसी दिनेहरूलाई के कुराले चसक्क पार्छ? डर, राम्रो अङ्क ल्याउन पाएको थियो, एकदम मन आत्तिन्छ नि होइन। व्यवसाय गर्नेहरूलाई के कुराले सताउँछ? सेवकाई गर्नेहरूलाई, परिवारमा भएकाहरूलाई, वैदेशिक रोजगारमा जानेहरूलाई। अब यो सबै कुनै न कुनै कुरामा मान्छेको जीवनमा एउटा कुनै न कुनै कुराले बेला बेलामा हामीलाई सम्झाउँछ, चसक्क हुन्छ। यो सबै कुराको केन्द्रबिन्दु यदि हामी प्रभु येशू ख्रीष्टलाई राख्छौँ भने त्यहाँनिर वचनमा लेखेको छ, कहिल्यै नलुट्ने, कहिल्यै निष्फल नहुने कुराहरू हामीले बोक्ने बाइबलमा छ। आज त्यही कुराहरूलाई कोट्याउनेछु। म रसुवामा पहिलो पटक आएँ, यति सुन्दर छ, धुन्चे हुँदै आएँ, यति ठाउँ ठाउँमा फोटो खिच्दै, यति सुन्दर छ, लाली गुराँस फुलेको छ, अलिकति खोला तल छ। यो सृष्टि अति सुन्दर छ। त्यसमा तातो पानी पनि छ, कतै चिसो पानी छ। यो सबै बनाउने परमेश्वरले सृष्टिमा सबैभन्दा उत्तम कुरा मानिसलाई बनाउनु भयो। सृष्टिको सबै कुरा गरेर सिद्ध्याएपछि परमप्रभुले मानिसलाई बनाउनु भयो आफ्नै स्वरूपमा। अनि त्यो चाहिँ सबैभन्दा उत्तम सृष्टि हो, सुन्दर सृष्टि हो, हेर्दाखेरि अति राम्रो। आज तपाईँले मेरो आफूलाई हेरेर परमेश्वरलाई धन्यवाद दिएँ। प्रभुले यति राम्रो बनाउनु भएको छ। उहाँले रूप रङ्ग होइन, उहाँको स्वभाव हामीमा रहनलाई र हामीद्वारा अब उहाँ उचालिनलाई, उहाँको महिमा प्रशंसा गर्नलाई अनि प्रभुले हामीलाई छान्नुभएको छ हरेक ठाउँबाट। अनि उहाँको विशेष योजना छ ताकि हरेकले हामीलाई हेर्दाखेरि परमेश्वरको स्वभाव हामीमा देखोस्। प्रभुले यही चाहनुहुन्छ। आज धेरै मानिसहरू अन्यलमा छन्, सृष्टिलाई देखेरै मक्ख छन्, सृष्टिकर्तालाई देख्न बाँकी छ। त्यस कारणले गर्दाखेरि यो कुरा प्रभुले आजको मण्डलीलाई दिनुभएको छ। अब त्यसो भए हामी यो सुन्दर सृष्टिमा कसरी जिउने ताकि हामी नलडौँ, ताकि हामी असफल नहौँ। प्रभुले यति महान योजना बनाउनु भयो, तर हामीलाई यही भएका कुराहरू, साना साना कुराले पनि हामी निष्फल भएको अवस्था छ। आज यही कुरामा हेर्दै गर्दाखेरि मैले तपाईँलाई एउटा यसमा केन्द्रित गराउँछु। रोमी 12:1 र 2 हामी सबैलाई कण्ठ छ। यहाँनिर जिउँदो बलिदान भनिएको छ। जिउँदो बलिदान भनेको अब तपाईँहरू मेरो जीवनमा आफ्नो इच्छा छैन भन्ने नै हो। यदि पाप आउँथेन भने हामी जसो जिउँदा पनि हुन्थ्यो, तर पापले जब त्यो कार्य गर्यो अनि त्यो डिएनएको रूपमा बग्दै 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 आयो। अब जति पुस्ता, नयाँ पुस्ता जति आए पनि त्यो बग्दै आउँछ। एउटै कुरा छ, त्यो पापले परमेश्वरसँग सम्बन्ध विस्तार गर्न दिँदैन, सम्बन्ध राख्न दिँदैन। यसको लागि अब तपाईँहरूमा आफै परमेश्वरले बनाएको त्यो महान सृष्टिमा उत्तम सृष्टि हामी भएको कारणले अब तपाईँ र मेरो जीवन उत्तम, उहाँलाई ग्रहण योग्य पवित्र जीवन जिउनु नै आज क्रिस्चियन जीवन हो।
अनि बल्ल परमेश्वरसँग सङ्गति गर्न सक्छौँ। पापको कारणले गर्दा त्यो टुट्यो सङ्गति। पहिलो व्यक्ति को थिए पृथ्वीमा? आदम। जुन आदममा पाप आयो अनि त्यो पाप चाहिँ आज बग्दै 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 गएको छ। आज धेरै मानिसलाई मैले के पाप गरेको छु, मैले हत्या गरेको छैन, हिंसा गरेको छैन, यो कुरामा जस्टिफाई दिन्छ, तर होइन, त्यो डिएनए चाहिँ नयाँ जन्मिने बालकहरूमा पनि आउँछ त्यो स्वभाव। यस कारणले अब रोमी 12:1 र 2 त्यही कुरालाई जोडिन्छ। हामी क्रिस्चियन जीवन चाहिँ जिउँदो बलि, उहाँलाई ग्रहण योग्य पवित्र संसारको ढाँचामा। अहिले संसार विचित्रको छ, संसारमा स्वतन्त्रता भएको कारणले मानिस धेरै टाढा छ, अझ टाढा पुग्दैछ। यस कारणले गर्दाखेरि यो कुरालाई हेर्दाखेरि तपाईँ र मलाई रोमी 12:1 र 2 उहाँलाई ग्रहण योग्य जीवन जिउनलाई जोड दिएको छ। अनि त्यो ग्रहण योग्य जीवन के हो त? हामी आफ्नो इच्छामा होइन, तर उहाँमा भएर जिउने। प्रभु येशू ख्रिस्टलाई पाउनुभन्दा पहिला तपाईँ मलाई पाप धर्म के हो भन्ने थाहा थिएन। जसो गऱ्यो भने त्यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्दै भन्दै धेरै खालका कुराहरू हामी अभ्यास गर्दै आयौँ। जुन दिन प्रभुको बारेमा सुन्नुभयो, आज सुन्दै हुनुहुन्छ, त्यो दिनदेखि हामीले के थाहा पायौँ? परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पापी छ, स्वभावले पापी छ। आज तपाईँले समाचार हेर्नुहोस् त, यति धेरै समाचार आउँछ, सबै नराम्रो। अनि त्यो नराम्रो समाचार सुन्न मान्छे एकदम तृष्णा राख्छ, के रहेछ के रहेछ के रहेछ। अनि राम्रो सन्देश तपाईँले कसैलाई भनिदिनुहोस् भनेर भन्नुहोस् त, ला बिर्सेछु भन्छ। अनि कान यतातिर ल्याउनुहोस् त, यो कुरा कसैलाई नभन्नुहोस्, यो कुरा कसैलाई नभन्नुहोस् भनेर भन्नुहोस् त, त्यो कुरा कहाँ पुग्छ? एक कान दुई कान गर्दै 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 धेरै पर पुगिसक्छ। आज किन नराम्रो कुरा सुन्नमा मान्छे एकदम कान ठाडो बनाउँछ? त्यो एउटा नेचर, स्वभाव हो। तर आज तपाईँ र मैले यो चित्रबाट त्यहाँनिर हेर्नुहुन्छ भने यो जुन दिन तपाईँले प्रभु येशू ख्रिस्टको बारे सुन्नुभयो, सुन्ने बित्तिकै विश्वास गर्ने धेरै कम छ। कसरी सुन्नुभयो? त्यो बुझेर छामेर के के हुन्छ कसो बुझेर बुझ्दै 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 आएर बल्ल विश्वास गरेकाहरू हामी छौँ। निको भएर अनुभव गरेर, हामीसँग अनुभव पनि छ, अनि बल्ल हामीले विश्वास गरेका छौँ। अनि जुन दिन तपाईँले सुन्नुभयो परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पापी छ भन्ने कुरा, त्यो दिनबाट हाम्रो चेतना खुल्यो। के कुरामा? परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पापी छ भनेपछि पवित्र परमेश्वरलाई पाउनलाई प्रभु येशू ख्रिस्टमा विश्वास गर्नै पर्छ। आज अभ्यास गर्ने थुप्रै छ, हरेक धर्मले अभ्यास गर्छ। हामीले त्यो केही अभ्यास गर्न पर्दैन, हामीले एउटै अभ्यास गर्ने, साँचो पवित्र जीवन जिउने हो। अनि त्यसमा हामी हेर्दै गर्दाखेरि उहाँलाई पुकार्ने, उहाँलाई महिमा प्रशंसा गर्ने व्यक्ति पवित्र हुन्छ, अनि पवित्र व्यक्तिले मात्रै उहाँलाई पुकार गर्न सक्छ। अनि यसमा हेर्ने हो भने अब त्यो क्रुसको चित्रलाई हेर्दाखेरि त्यो रातो बिन्दु छ, त्यो बिन्दुबाट चेतना आयो अनि बल्ल विश्वास गर्यो। अनि त्यसपछि परमेश्वर पवित्र हुनुहुन्छ, मानिसको शरीर पापमय छ, अनि त्यो वृद्धि भयो। तर अनि क्रुस हरेक दिन हामी वचनअनुसार जिउँदै जान्छौँ भने क्रुस बढ्दै जान्छ। अब अर्को चित्र पनि म देखाउँछु। यो चित्रमा तपाईँले हेर्नुभयो भने जुन दिन रातो बिन्दु अलिकति यता सरेछ, जुन दिन हामीले प्रभुलाई पायौँ, सुन्यौँ, त्यसपछि हामी उत्साहित भयौँ, म पवित्र परमेश्वरलाई पवित्र जीवन जिएर महिमा गर्नुपर्छ भन्ने थाहा भयो। तर हाम्रो पवित्र जीवनमा अपवित्र कुराहरू पनि सुन्दरतासँगै आउँछ, लोभसँगै आउँछ। अनि त्यो हुँदै गएपछि तपाईँले यहाँ यो चित्र र यसमा के फरक देख्नुभयो? यसमा वृद्धि हुँदै गएको छ, क्रुस बढ्दै गएको छ। यसमा के देख्नुभयो? घट्दै गएको छ। अनि यो के हो भने क्रुस खुम्च्याउने भनेको हामी आफू चाहिँ क्रिस्टमा बढ्न सकेनौँ, त्यसलाई तेरिका यो गर्दै पनि हुन्छ नि त, यो पनि ठिकै हो नि त, यो पनि ठिकै हो नि त, शनिबार मात्रै यसो पवित्र जीवन जिउनुपर्छ, चर्च जाँदाखेरि मात्रै भन्ने हो भने हाम्रो जीवनमा क्रुस बढ्न सक्दैन। अनि अरूले क्रिस्चियन स्वभाव देख्न सक्दैन, प्रभु येशू ख्रिस्टलाई देख्न सक्दैन। प्रभुले छानेको कारण तपाईँ र म पवित्र हुनलाई हो, त्यहाँ धर्म कर्म अभ्यास गर्नलाई होइन।
एउटै कुराको अभ्यास हो। हाम्रो चेतना के भयो? मानिस परमेश्वरले सबै सृष्टिमा सुन्दर बनाउनु भयो। पहिला मानिस बनाउनु भयो, अनि भाषा, धर्म, संस्कृति पछि आएको कुराहरू। मानिस सबैभन्दा महत्त्वपूर्ण हो। अनि त्यो मानिस प्रभुले पवित्र भएको चाहनुहुन्छ। एकमात्र पुत्र दिनुभएको कारण त्यही हो। हामीले क्रिसमस मनायौँ, अब इस्टर मनाउँदैछौँ। येशू ख्रीष्ट सबैको लागि आउनु भएको हो। आज जतिले बुझ्यौँ हामी प्रभुलाई धन्यवाद दियौँ। अबको जीवन कसरी जिउनुपर्छ भन्ने कुरामा आज म केन्द्रित गराउँछु। अबको जीवन जिउने तरिका हामी कहिले कहिले यस्तो जिएका छौँ, विश्वास गरेर पछाडि हटेका पनि देख्छौँ। किनभने पवित्र जीवन क्रुस बढ्दै जाने कुरामा हामी सकेनौँ। कहीँ बोल्न पर्यो, कहीँ के गर्न पर्यो, कहीँ परमेश्वरलाई मान्न पर्ने अबको जीवन जिउँ। अब यस कारणले आज प्रभुले चाहेको हाम्रो जीवनबाट के हो त? म बाइबलबाट पढिदिन चाहन्छु। हजुरले 2 पत्रुस 1:3-11 जस्तो यहाँनिर राम्रो प्रकारले वर्णन गरेको छ। बाइबलमा हेर्ने भने बोलावट भनेको छ। तपाईँ र मेरो जीवनमा कहिल्यै नलड्ने, कहिल्यै निष्फल नहुने कुराहरू यहाँनिर बताइएको छ। दोस्रो पत्रुस 1:3-11 पढिदिन्छु। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। अर्को खण्डमा यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू पनि दिनुभएको छ। अर्को कुरा, अनमोल र महान प्रतिज्ञाहरू पनि दिनुभएको छ। त्यसपछि कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। हामीले भन्दैछौँ ईश्वरीय स्वभाव अब यस पृथ्वीमा बसेर हामीले कसरी गर्न सक्छौँ, बाइबलमा यसरी बताइएको छ। फेरि अर्को कुरामा 5 पदमा हेर्नुभयो भने यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह र भातृस्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकममा र निष्फल हुनदेखि बचाउनेछन्। किनकि यी कुराहरू अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुराहरू बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हो, किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ। 11 पदमा, किनकि यसरी हामी प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागतमा प्रवेश मिल्नेछ। प्रभुलाई धन्यवाद होस्, हामीलाई समयमै प्रभुले छान्नुभयो। सृष्टिमा सबैभन्दा सुन्दर सृष्टि बनाउनु भयो भन्ने कुराहरू आज पृथ्वीमा आधा भागभन्दा बढी मानिसलाई थाहा छैन। विज्ञान प्रविधिमा मान्छेहरू मक्ख परेको छ। यो फोनले अहिले सबै सारा विश्वलाई देखाइदिन्छ, तर यहाँ भएका थोकहरूलाई मानिसले आज धेरै महान मान्छ। तातो पानीमा गयो त्यही पाप कटिन्छ कि हरेक प्रकारको अभ्यास छ, सबै धर्म अभ्यासमा हो। तर बाइबलले यो बताउँछ तपाईँ र मेरो जीवनमा निष्फल हुनलाई, पवित्र ग्रहण योग्य हुनलाई यहाँनिर बताइएको छ। अब हाम्रो नाम चाहिँ एउटा विश्वासी नै भयो होइन हो। अब यो हुनलाई अघि क्रुस बढेको चित्र देखाए, त्यसमा बढ्नलाई विश्वासमा पहिला के थप्ने हुनेछ? विश्वासमा के चाहिन्छ? सद्गुण। हेर्नुहोस् त यहाँनिर विश्वासमा सद्गुण। उहाँ चाहिँ विश्वास हुनुभयो है। विश्वासमा के थप्नु पर्यो? सद्गुण। विश्वास भनेको हामीलाई थाहा छ नि होइन, नदेखेको कुरालाई विश्वास गर्ने, हामीले वचनमा जुन कुरा भनेको छ त्यसलाई विश्वास गर्ने। विश्वासमा प्लस सद्गुण थप्यो, असल गुण, त्यो देखिने, बाहिर देखिने कुराहरू सबैले थाहा गर्ने, ए उहाँ त प्रभुलाई पाएपछि कति राम्रो हुनुहुन्छ। सद्गुणमा अब के थप्ने भनेको छ? ज्ञान। अब ज्ञान थपियो, विश्वास, सद्गुण, ज्ञान। अनि यो ज्ञान चाहिँ तपाईँलाई सबै कुराको ज्ञान छ। अहिले कुन के हो छुट्याउन गाह्रो भयो, अब मान्छे अन्यल भयो, कुन ज्ञान हो? ज्ञान सबै छ। तर यहाँनिर जब परमेश्वरको वचनको ज्ञान हुन्छ, थप्छौँ अनि बल्ल परिपक्व हुन्छ। तपाईँलाई कसैले भनेको थाहा नपकाए पाएन आउनुभयो भने तपाईँ एक दिन लड्न सक्नुहुन्छ। वचनमा निश्चित हुनलाई तपाईँ र मेरो जीवनमा ज्ञान चाहिन्छ। परमेश्वरको वचनको ज्ञान छैन भने कुनै दिन केही भयो भने मान्छे हराउँछ। प्रभुमा आएपछि कुनै समस्या हुन्न भनेर आज आउनेहरू समस्या आउँदाखेरि छोडिसके, ज्ञानै भएन। अनि त्यहाँ रहस्यका कुराहरू छन्। विश्वास, विश्वासमा के थप्यो? सद्गुण, सद्गुणमा के थप्यो? ज्ञान। अब ज्ञानमा के थप्नु पर्यो? ल एकजना आत्मसंयम आउनुहोस् त। उहाँ चाहिँ विश्वास, हाम्रो क्रिस्चियन जीवनमा क्रुस बढाउने कुरा गर्दैछौँ है त। कसरी पर्छ? विश्वास गऱ्यौँ प्रभुलाई, निको पार्नुहुन्छ, भूतहरू धपाउनुहुन्छ, अनन्त जीवन पाइन्छ, शान्ति उद्धार मुक्त पाइन्छ भन्ने हाम्रो सन्देश थियो नि त। चेतना आयो, पाप र अधर्म अथवा अधर्म, पवित्र कुरा परमेश्वरसँग कहिले रहँदैन। पवित्र कुरा जहिले पनि माथि हुन्छ, पाप तल हुन्छ। तर हाम्रो जीवनमा कहिले पनि मिसियो, लड्यो। विश्वासमा के थप्यो? सद्गुण हुँदैन। सद्गुणमा ज्ञान, ज्ञानमा अब आत्मसंयम। आत्मसंयम भनेको के? हामी आफैलाई जीवनमा कहिले उकालो ओह्रालो हुन्छ, कहिले माथि कहिले तल, कहिले खुसी हुन्छ एकदम राम्रो, कहिले निराश हुन्छौँ। अनि तपाईँ मेरो जीवनलाई स्थिर राख्ने कुरा चाहिँ आत्मसंयम। कसैले गाली गर्यो भने तपाईँलाई के हुन्छ? झनक्क रिस उठ्छ, मुख फर्काइदिउँ कि जस्तो पनि लाग्न सक्छ, तितोपनाहरू आउँछ। अनि यो कुरालाई नियन्त्रण गर्ने के हो? आत्मसंयम, आफैलाई अनुशासन गर्ने कुराहरू थप्दै गयो भने त। अब आत्मसंयम एउटा क्रिस्चियनको जीवनमा के के हुने रहेछ? विश्वास, सद्गुण, ज्ञान, आत्मसंयम। अब के चाहियो हामीलाई? धैर्य। जीवनमा सबैभन्दा गाह्रो कुरा, मैले प्रश्न राखेको छु सुरुमा, कुन कुराले हामीलाई सताउँछ? सबैभन्दा गाह्रो कुरा चाहिँ धैर्य। अब तपाईँले एसी दिँदै हुन्छ, रिजल्ट आउँछ, हामीले गर्दै गरेका कुराहरूमा धैर्य चाहिन्छ। भोलि जब पाइन्छ कि पाइन्न, धैर्य चाहिन्छ। अनि हामीले कतिवटा जीवनमा आउने कठिन कुराहरूमा पनि धैर्य। धैर्य भनेको हामी सबैले बुझेका छौँ नि त, पर्खिन सक्ने। धान रोप्ने बित्तिकै अर्को दिन गरेर काट्न पाए त धेरै राम्रो हुन्थ्यो होइन? मिल्दैन। कति समय पर्खिनुपर्छ? 6 महिना पारतिर। अलिकति हाइब्रिड लगायो भने 4 महिना होला। 4 महिनाभन्दा पहिला काट्नै मिल्दैन। रोपेपछि धैर्य गर्नै पर्छ। हाम्रो क्रिस्चियन जीवन धैर्य, विश्वासमा धैर्य छैन भने आज मानिसहरू परालिन्छ, हराउँछ, पापमा जान्छ। सांसारिक जीवन, संसार रमाइलो छ, रमझम छ। अनि यसलाई तपाईँ र मेरो विश्वासको जीवनलाई ब्यालेन्स गर्ने अर्को कुरा के आयो? धैर्य। प्रभुले भनेको प्रतिज्ञाहरू, यहाँ अघि हामीले के भन्यौँ? यति धेरै प्रतिज्ञाहरू दिएको छ, महान प्रतिज्ञाहरू दिनुभएको छ, अनमोल र महान। हेर्नुहोस् त, यस संसारका कुइच्छाबाट, भ्रष्टबाट उम्केर ईश्वरीय स्वभावमा हुनु पर्यो नि त। हामीले सेतो वस्त्र लाएर त्यो देखाएर होइन, पहेँलो रातो त्यो लगाएर देखिने होइन। हाम्रो जीवनबाट आएको परिस्थितिलाई कसैले केही गरिदियो भनिदियो भने पनि धैर्य गरेर पर्खिन सक्ने परमेश्वरको वचनमा हामीले ज्ञानको कुरा छ, ज्ञानमा रहने कुराहरू। मेरो लागि भन्नु पर्यो, सबैले भन्नुहोस् त, मेरो लागि। म क्रिस्चियन भएर प्रभु येशू ख्रीष्टको स्वभावमा जिउनलाई, ईश्वरीय स्वभाव भनेको छ नि त, ईश्वरीय स्वभावमा रहनलाई यति कुरा चाहियो। अब यति कुरा छैन भने पनि बिग्रियो, यो कुरा छैन भने पनि बिग्रियो, यो छैन भने पनि बिग्रियो। भक्ति भनेको के? यो प्राय अरूले शब्द चलाउँछ होइन। भक्ति भन्ने बित्तिकै डिभोसन, डिभोटेड लाइफ, समर्पित जीवन, प्रभुमा पूर्ण समर्पित भएको, पूर्ण समर्पित भएको जीवन, भक्तिमय जीवन हुनु पर्यो। उहाँमा जिएको हामी रोमी 12:1-2 के भन्यौँ? जिउँदो बलिदान भएको। अब के आयो? भक्ति। एउटा क्रिस्चियनको जीवनमा कतिवटा कुरा? 1 2 3 4 5 6 भक्ति। अब भक्तिमा के थप्नु पर्यो? भातृ स्नेह। भातृ स्नेह भनेको के? भातृ स्नेह बित्तिकै एक अर्कालाई गरिने प्रेम, दाजुभाइ दिदीबहिनीहरूप्रति गरिने प्रेम। अनि भातृ स्नेह, आफ्नै भाइलाई घृणा गर्छ भने नदेखेको परमेश्वरलाई महिमा गर्न सक्दैन। अनि भातृ स्नेह आउनु पर्यो। उहाँ चाहिँ भातृ स्नेह। अब भातृ स्नेह भनेको एक अर्काप्रति हाम्रो साधारणतया कतिवटा कुरा भन्छ नि होइन, हाम्रो दुश्मन चाहिँ आफ्नै परिवारमा हुन्छ भन्छ नि धेरैले होइन त। नदेखेकोलाई के थाहा र, अरूले देख्यो ठोक्यो भने पनि सरी भन्छ अरे, आफ्नै घरकोले खोजी खोजी दुःख दिन्छ भन्छ। तर बाइबलले के भन्दो रहेछ? भातृ स्नेह गर, सताउनेको निम्ति प्रार्थना गर। क्रिस्चियन जीवन परिपक्व हुनलाई, क्रुस बढ्नलाई चाहिने कुराहरू। अब भातृ स्नेहमा के थप्नु पर्यो? प्रेम।
उहाँ चाहिँ प्रेम। अब एउटा क्रिस्चियन जीवन जिउनलाई कहिले पनि नलड्न भनेको छ। पापमय स्वभावमा अब लड्न अथवा पापमय स्वभावमा उतार चढाव हुनदेखि जोगिन, मुछिनदेखि जोगिन यति कुरा हुनुपर्ने रहेछ। अनि बल्ल हामी परिपक्व क्रिस्चियन हुन्छ, अनि बल्ल क्रिस्चियन स्वभाव हामीमा आउँछ, बल्ल अरूलाई सुसमाचार सुनाउन सक्छौँ। हामीले भन्न पर्दैन, ट्र्याक्स गरिदिनु पर्दैन। तपाईँहरू मलाई देख्नेले प्रभुलाई देख्छ। हाम्रो झनक्क रिस उठ्छ भने हामीलाई के चाहियो? आत्मसंयम। होइन, मलाई उत्तिखेरै चाहिन्छ भनेको कुरा भन्यो भने के चाहियो? हरेक कुरामा धैर्य चाहिन्छ, मेहनत चाहिन्छ। तपाईँले बाली लगाउनुहुन्छ भने मेहनत, धैर्य चाहिन्छ। जागिरी गर्नुहुन्छ भने पनि चाहिन्छ। हाम्रो जीवनमा प्रभुले सबै कुरा चाहनुहुन्छ। उहाँले आत्मिक शरीर पनि उहाँले चाहनुहुन्छ, हाम्रो शरीर पनि। महान पहिलो आज्ञामा के भनेको छ? आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र समस्त शक्तिले उहाँलाई प्रेम गर्ने। अनि दोस्रो के भनेको छ? आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम। अनि परमेश्वरलाई प्रेम गर्ने हृदय अन्य कुराले भर्यो भने हाम्रो क्रिस्चियन जीवन अगाडि बढ्न सक्दैन। यो हृदय उहाँकै हो। अब हामी कहाँ जान सक्छौँ? सरकारी जागिरी, एनजिओ चलाए पनि, म्यानेजर, जुनसुकै कुरा पनि हामी गर्न सक्छौँ। तर हामीलाई प्रतिज्ञा दिएको छ, तर उहाँलाई छनौट गर्ने छ। प्रभुले उहाँलाई कुन वरदान दिनुभएको छ उहाँ अनुसार छनौट गर्न सक्नुहुन्छ। प्रभुले उहाँलाई के भएको चाहनुहुन्छ, अनि यो कुरा चाहिँ हामीले उहाँसँग उहाँले पाएको कुराबाट गर्न सक्छौँ। अब यति गरेपछि मैले फेरि तपाईँलाई यो क्रुस देखाएँ। अब यो क्रुस घटेकोमा ल मानिलिउँ यति छैन भने पनि, सद्गुण छैन भने पनि त्यो क्रुस बढेन। अब फेरि यता ताने है त। आत्मसंयम छैन भने पनि भएन, धैर्य छैन भने पनि भएन। एउटा कुराले पनि मानिस लडेको छ। आज परिवार बिग्रिएको छ। 31,000 परिवार गएको सालमा सम्बन्ध विच्छेद गरेको छ। श्रीमान श्रीमतीको बिचमा मनमुटाव हुँदाखेरि धैर्यको कुरा छैन। मण्डली आज तितोपनामा प्रशंसा गर्न लागेको छ। यो सबै कुराहरू हेर्ने हो भने एउटा क्रिस्चियन जीवन जिउनलाई हामीले क्रुस बढाउनलाई यो अनि यो सबै कुराहरू भयो भने बल्ल क्रुस बढ्दै बढ्दै जान्छ। अब तपाईँ एसी दिनुहुन्छ, त्यसपछि पढ्नुहुन्छ, प्रभुले चाहेको छोरी बन्नुहुन्छ, प्रभुले चाहेको छोरा बन्नुहुन्छ, जागिरी गर्नुपर्छ। अब संसारको जुनसुकै ठाउँमा गए पनि यो कुरा हामीमा छोड्दैनौँ भने कहिल्यै लड्ने छैन। आजको सन्देश यही हो। ख्रिस्टलाई पाएपछि हाम्रो दिन दिनको जीवनमा बढ्दै बढ्दै जाने कुरा हो। अनि बल्ल तपाईँहरू मेरो जीवन परिपक्व हुन्छ। आफ्नो छोराछोरीलाई सिकाउन सक्छौँ अनि अरूसँग सम्बन्ध गर्न राख्न सक्छौँ। जब हाम्रो जग छैन, हामीमा पापलाई पनि चिनेका छैनौँ, पापमय जीवनमा पनि गरिसकेका छौँ भने त्यसपछि हामी बढ्न सक्दैनौँ। कोरिन्थीको मण्डली पावलले भन्छन्, तिम्रो शरीर नै पवित्र आत्माको मन्दिर हो। प्रभु बस्ने ठाउँ कहाँ रहेछ? हामी आफ्नै शरीर हो। त्यस कारण तपाईँहरू मैले बाहिरी अरू रूपले गर्न पर्दैन, निष्कलङ्क पवित्र जीवन जिउने प्रयत्न गर। यो पृथ्वीमा भूकम्प आउँछ, बाढी बेहरी आउँछ, अनिकाल हुन्छ, हामीले सोचेको जस्तो हुँदैन, तलमाथि हुन्छ। तर यो कुरामा यी कुराहरू गऱ्यौँ भने हामी कहिले पनि लड्ने छैनौँ। अनि यही कुरा आज प्रभुले यस मण्डलीलाई देखाउनु भएको छ, मलाई देखाउनु भएको छ। तपाईँहरू मेरो गर्ने व्यवसायबाट उहाँ उचालिनुपर्छ, तपाईँहरू मैले गर्ने कामबाट उहाँ उचालिनुपर्छ, जागिरबाट उचालिनुपर्छ, सेवाबाट उचालिनुपर्छ, घरेलु सङ्गतिबाट उचालिनुपर्छ, जवान सङ्गति हुन्छ यहाँ, दिदीबहिनी सङ्गति हुन्छ, हरेक सङ्गतिबाट उहाँ उचालिनुपर्छ। अनि हाम्रो जीवनमा तलमाथि छ, बेचैनमा छौँ भने हामी उहाँलाई उचाल्न सक्दैनौँ। यस कारणले प्रभुले चाहेको ईश्वरीय स्वभाव, अब यो पृथ्वी हेर्नुहोस् त, प्रभुले यो पृथ्वीमा हेर्नुहोस् त, मान्छेहरू धेरै कता जोमसोम जाँदाखेरि स्वर्गको टुक्रा यहीँ रहेछ भन्छ। अब यहाँ हेर्दाखेरि म पनि बिहान साह्रै आनन्दित भएँ, यता पनि हिमाल छ, त्यता पनि छ, अलिकति माथि जान पाए हुन्थ्यो हेर्न जस्तो लाग्यो। अलिकति कति सुन्दर बनाउनु भएको छ, त्योभन्दा सुन्दर तपाईँलाई मलाई प्रभुले बनाउनु भएको छ। कहिले तपाईँले धिक्कार छ भन्नुभएको छ आफैलाई? बेकारमा जन्म लिएछु जस्तो लाग्छ छैन? यदि त्यस्तो लाग्छ भने आज पश्चाताप गर, प्रभु तपाईँले मलाई अद्भुत तरिकाले बनाउनु भएको छ, मैले तपाईँलाई खोल्ने हेर्न सक्ने आँखा खोलिदिनुहोस्, त्यो स्वभावमा म दिनुहोस्, अनि बल्ल मैले अर्को व्यक्तिलाई सेवा गर्न सक्छु, सहायता पुर्याउन सक्छु, आफ्नो छिमेकीलाई प्रेम गर्न सक्छु। हामीले धर्म, भाषा, संस्कृति, जाति हेर्दैनौँ, सबैलाई प्रभुले बनाउनु भएको, सबैलाई प्रभुले चाहनुहुन्छ। हरेक भाषाबाट, हरेक संस्कृतिबाट प्रभु चाहनुहुन्छ। यस कारणले कुनैले कुनैलाई भाषालाई पनि गर्दैन। यदि कसैले कुनै मानिसलाई हेप्छ भने त्यसको भाषाको कारणले, जातको कारणले, धर्मको कारणले, लिङ्गको कारणले हेप्छ भने त्यसले सृष्टि गर्ने परमेश्वरलाई अवहेलना गर्छ। किन थाहा छ? प्रभुले सबैलाई सुन्दर प्रकारले बनाउनु भयो। अनि कोही मान्छे पृथ्वीमा उस्तै उस्तै भए पनि मिल्दैन। के मिल्दैन थाहा छ? मानिसको नमिल्ने कुरा के हो? फिङ्गरप्रिन्ट। एउटै आमाको कोखबाट जन्मिएको जुम्ल्यामा पनि मिल्दैन। यसको अर्थ के हो थाहा छ? परमेश्वरले सबैलाई अद्भुत तरिकाले बनाउनु भएको छ, फरक तरिकाले बनाउनु भएको छ, उहाँको स्वभावमा बनाउनु भएको छ। यो वैज्ञानिकले रेकर्ड राख्छ, गरेको तथ्याङ्क अनुसार उसले थाहा पाउँछ कोही पनि मिल्दैन भनेर। तर त्यो बनाउनु नै परमेश्वरले नि पहिले अद्भुत तरिकाले बनाउनु भएको छ भनेर वचनमा लेखिएको छ। आज त्यही व्यक्ति तपाईँहरूमा हो। आज प्रभुलाई नचिन्दा मान्छेहरू दुखित छ, सबै कुरा प्राप्त गरेर धन, मान, सम्मान, तर बेचैन छ, डर छ, त्रास छ। आज धर्ममा गरिने अभ्यासलाई हामीले गलत भन्दैन, उनीहरूले जे जानेछ त्यही गरेको छ। तर एक दिन वास्तविक सृष्टिकर्तालाई जसले यो सुन्दर बनाउनु भयो त्यसलाई थाहा पाउनै पर्छ, जान्नै पर्छ। तपाईँ प्रभुको स्वभाव देखाउने व्यक्ति, घरमा, परिवारमा, छिमेकीमा, मण्डलीमा, तपाईँहरू स्कुलमा हुनुहुन्छ, परमेश्वरको छोरी भनेर जिउनु पर्यो। यति कुरा जब एउटा क्रिस्चियनको जीवनमा आउँछ, ईश्वरीय स्वभाव कायम गर्नुहोस्। अनि पृथ्वीमा आउने उथल पुथल हरेक अवस्थामा पनि उसले आफूलाई स्थिर राख्न सक्छ, परिपक्व क्रिस्चियन छ, प्रभुको बोलाउट भएको हुन सक्छ भन्ने कुराहरू यही हो। हुन्छ, धन्यवाद। म बाँकी समय हाम्रो आदरणीय पास्टरजीलाई दिन चाहन्छु। मलाई दिएको समय।